अरू सानो सब टपिक छ, त्यो दिन पनि कभर गरौँला नि। ल, आज हामी 7.2 मा ट्रान्समिसन लाइन सर्किट सेलेक्सन, फर्स्टमा चाहिँ हाई भोल्टेज ट्रान्समिसन चाहिँ किन चाहिन्छ, योभन्दा प्रिभियस क्लासमा पनि भनेको थिएँ, अलरेडी थाहा पनि छ। जेनेरेसन गरिन्छ 11 किलो भोल्टमा र चाहिएको हामीलाई कन्ज्युमर इन्डमा 400 भोल्ट या 220 भोल्ट मात्रै चाहिएको, तर ट्रान्समिट गर्दा 132 किलो भोल्टले गरिन्छ, त्यसले पनि भ्याइरहेको छैन। 220 किलो भोल्टले त्यसले पनि भ्याइरहेको छैन। 400 किलो भोल्ट त्यसले पनि भ्याइरहेको छैन, होइन। अरू कन्ट्रीमा 765, 1100, 1300 किलो भोल्टसम्म गइन्छ। जेनेरेसन 11 किलो भोल्टमा चाहिएको हामीलाई 400 भोल्ट मात्रै हो भने डाइरेक्ट पठाइदिए हुन्थ्यो नि। त्यहीँ ट्रान्समिट गर्दा 132 किलो भोल्ट होइन, 220, 400 किलो भोल्ट किन गरिन्छ, त्यहीँ क्वेसन पढ्दै गइरहेको जाँदै गइरहेको छौँ हामी। ट्रान्समिसन लाइनमा हाई भोल्टेज किन चाहिन्छ त्यसको रिजनतिर जाँदैछौँ। फर्स्टमा चाहिँ हायर भोल्टेज लेभल भयो भने लसेस चाहिँ घट्छ। कसरी? हामीलाई थाहा छ पावर लस भनेको एक्टिभ पावर लसलाई भनिन्छ। बेसिक इलेक्ट्रिकलमा मैले पढाएको थिएँ धेरै अगाडि, I square R, I square आरलाई power loss भनिन्छ, एक्टिभ पावर लस। र यहाँ थ्री फेज भएकोले के गरी हामीले थ्री, र एक्टिभ पावरको फर्मुला पनि थाहा छ हामीलाई। एक्टिभ पावरको फर्मुला के थाहा छ? रुट अन्डर थ्री फेजमा 3 root under 3 BL IL cos phi। यहाँबाट आइएल निस्किने भयो कति? P by root under 3 BL cos phi। र हामी निकाल्दैछौँ के पावर लस। पावर लसमा अब यो आइएलको भेल्यु राखौँ। आइएलको भेल्यु राख्दैछु कति? P by root under 3 BL cos phi यसको whole square into R. R किन यहाँ आर छ नै पहिलादेखि होइन, जस्ट आइएलको भेल्यु मात्र राख्यौँ। अब रुट अन्डर थ्रीको होल स्क्वायर कति हुन्छ? थ्री, थ्री र थ्री के हुने भयो? क्यान्सल, के बाँकी रह्यो? आफै हेर्दा नि हुन्छ। P square by BL square cos square phi। र रेसिस्टेन्सको फर्मुला के हुन्छ? रोयल बाई ए। अब कुनै ट्रान्समिसन लाइनमा पावर हामीले कति ट्रान्समिट गर्दैछौँ त्यो चाहिँ कन्सटेन्ट छ। त्यो ट्रान्समिसन लाइन कहाँदेखि कहाँ ल्याइरहेको छौँ त्यो लेन्थ पनि कन्सटेन्ट छ। जुन मेटेरियल हामीले युज गरिरहेछौँ त्यो कन्डक्टर बनाउनलाई ट्रान्समिसन लाइनमा युज हुने कन्डक्टर, त्यसको रेसिस्टिभिटी पनि के भयो थाहा पायो हामीले। त्यसको क्रस सेक्सन एरिया कति मोटो युज गरिरहेको छौँ त्यो पनि थाहा पायौँ। यो जम्मै कन्सटेन्ट भयो भने पावर लस केसँग इन्भर्सली प्रोपोर्सनल हुने भयो? भोल्टेजको होल स्क्वायरसँग र पावर फ्याक्टरको होल स्क्वायरसँग। र त्यसमा पनि हामीले पावर फ्याक्टर पनि कन्सटेन्ट राख्न सक्यौँ भने पावर लस चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हुने भयो? भिएल स्क्वायर हो। यहाँ हेरौँ, power loss is inversely proportional to VL square. त्यति नै पावर ट्रान्समिट गर्दैछौँ हामीले, त्यति नै लेन्थको लागि कन्डक्टर त्यहीँ राखिरहेछौँ र भोल्टेज हामीले डबल गरिदियो भने पावर लस जुन हुन्छ नि 4 टाइम्सको भएर आउँछ कि 1/4 भएर आउँछ। जस्तै 100 मेगावाट मैले पठाइरहेको थिएँ सपोज, र भोल्टेज 132को ठाउँमा 220 गरेँ भने लगभग 2 टाइम्स भयो नि, लगभग पुरै भएको छैन होइन, 1/4 घट्ने भयो क्या। अब यदि 10 मेगावाट लस भइरहेको थियो भने 2.5 मेगावाट मात्रै लस हुने भयो। त्यही भएर हामीलाई हाई भोल्टेज चाहिन्छ। फर्स्ट पोइन्ट, लसेस के गर्छ यसले? घटाइदिन्छ। त्यही कुराहरू लेखेको छ यहाँनिर। अर्को चाहिँ नेक्स्टमा अर्को एडभान्टेज के? Conductor cost per unit length पनि घटेर आउँछ। कसरी डिराइभेसन गर्न गइरहेको छु, किन तपाईँहरूले एमसिक्यू सोध्ने होइन, तपाईँहरूले सोध्ने भनेको यसबाट थ्योरीहरू सोधिरहेको हुन्छन्, त्यही भएर राम्रो जान्नुपर्छ। पावर लस चाहिँ, पावर लस भनेको के हो? पर्सेन्टेज निकाल्दैछु कि पावर लस कति आएको थियो? पिएल। र पावर हामीले पठाउन कति खोजेको थियो? पी इन्टु 100% गऱ्यो भने यो चाहिँ के हुने भयो? पावर लस पर्सेन्टेजमा। पिएलको भेल्यु हामीले अघि निकालिसकेछौँ। पिएलको भेल्यु अघि हामीले निकालिसकेका छौँ कति? This much हो। त्यही भेल्यु राखी अघि this much जुन भने नि त्यो यहाँ राखिदिए।
डिभाइडेड बाई पावर कति ट्रान्समिट गरिरहेको छौँ हामीले? पी। पी र पी के हुने भयो? क्यान्सल, बाँकी यो र बाँकी यो र पावर फ्याक्टर पनि हाम्रो जेनरली के हुन्छ? कन्स्टेन्ट। र ट्रान्समिसन लाइनमा generally power factor 0.95 to 0.98 लिन्छ। यो पनि कन्स्टेन्टै भयो। यो कन्स्टेन्ट भयो भने पावर लस चाहिँ योसँग डिपेन्ड हुने भयो। त्यस पछाडि पावर लस पी र एलमा डिपेन्ड छ, डाइरेक्टली प्रोपोर्सनल, कति पावर ट्रान्समिट गर्दैछ र लेन्थ कति छ, र त्यो पनि हामीले कन्स्टेन्ट राख्न सकियो भने इन्भर्सली प्रोपोर्सनल टु के आयो? भी स्क्वायर हो। पावर लस चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के आउनु भयो? भी स्क्वायर। र अर्को पनि छ यहाँ हेरौँ, पावर लस चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के छ? क्रस सेक्सनल एरियासँग पनि। नेक्स्टमा अब यहाँबाट एरिया निकाली, पावर लस हामीले कन्स्टेन्ट राख्न सक्यौँ भने यो फर्मुला आयो होइन, यहाँबाट एरिया निकाल्यो भने this much आयो होइन। रो पनि के हुन्छ हाम्रो? कन्स्टेन्ट, अघिकै कुरा गर्दैछौँ। र यो के भन्ने टर्म पनि के हो? कन्स्टेन्ट, यो जम्मै कन्स्टेन्ट आयो होइन। भने एरिया कति लाग्ला भन्ने कुरा केमा डिपेन्ड हुने भयो? पावर हामीले कति ट्रान्समिट गर्दैछौँ कति लेन्थको लागि र inversely proportional to V square. र पावर हामीले कति ट्रान्समिट गर्दैछौँ, लेन्थ कति छ त्यो पनि फिक्स भइदियो भने एरिया चाहिँ क्या inversely proportional to V square हो। एडभान्टेज भयो कि भएन? एरिया पनि भोल्टेज केही गरी 132को ठाउँमा 220 लगभग 2 टाइम्स गरी भने एरिया पनि 4 टाइम्स घटेर आउँछ। र ट्रान्समिसन लाइन चाहिँ hundreds of kilometer, 2000 of kilometer टाढादेखि आइरहेको हुन्छ होइन। त्यत्रो ठुलो डिस्टेन्समा, त्यति साह्रो डिस्टेन्समा होइन भोल्टेज चाहिँ बढाउँदै लग्यो भने एरिया 1/4 भएर आउनु, 400 भनेको त लगभग 3-9 टाइम्स घटेर आउनु भनेको ठुलो एडभान्टेज भयो। त्यही भएर ट्रान्समिसन भोल्टेज के गर्नुपर्छ? बढाउनु पर्छ। त्यही कुराहरूको एक्सप्लेनेसन छ यहाँनिर। र कन्डक्टर कस्ट चाहिँ त्यही अनुसार घट्ने भयो। अब एरिया नै हाम्रो घट्ने भएपछि कन्डक्टर कस्ट पनि के हुने भयो? घट्दै जाने। भोल्टेज लेभल बढाउँदै गयो भने के हामीले थाहा पायौँ? भोल्टेज लेभल बढाउँदै गयो भने कस्ट अफ कन्डक्टर के छ यहाँ? Inversely proportional to voltage square हो भने घट्ने भयो, घटिरहेछ। र भोल्टेज लेभल बढाइरहेको छु भने कस्ट अफ कन्डक्टर के हुँदै गइरहेछन्? घट्दै गइरहेछन्। र यो लिनियर होइन, किन? भी स्क्वायर छ नि, भी स्क्वायरले लिनियर दिँदैन, कस्तो दिने भयो? नन लिनियर ग्राफ। त्यही कुराहरूको एक्सप्लेनेसन छ यहाँनिर। अर्को थर्ड एडभान्टेजमा गइरहेको छु कि हायर पावर ह्यान्डलिङ क्यापेसिटी पनि बढ्छ। हायर पावर ह्यान्डलिङ क्यापेसिटी भनेको के? सपोज मैले एउटा सिम्पल इक्जाम्पल दिन्छु। जस्तै 120 132 kilo volt line, त्यही ट्रान्समिसन लाइनले 100 मेगावाट पठाइरहेको थियो भने 220 गरी भने नि त्योभन्दा बढी पावर ट्रान्समिट गर्छ त्यही ट्रान्समिसन लाइनले। 400 गरी भने नि त्यो पावर ट्रान्सफर क्यापेबिलिटी त्यसको त्योभन्दा पनि बढेर आउँछ कि कसरी त्यो त्यतातिर लागेको कसरी आओ, पहिला मिनिङ बुझाउँ। हायर पावर ह्यान्डलिङ क्यापेसिटीको मिनिङ के हो? त्यही ट्रान्समिसन लाइनले जुन पावर ट्रान्समिट गरिरहेको थियो नि त्यो लेभल चाहिँ बढ्छ, बढेर जान्छ। कसरी? हामीलाई थाहा छ, सरले स्टेबिलिटीतिर पढाउनु भयो होला, नभए पहिलादेखि नै थाहा हुनुपर्छ। एक्टिभ पावरको फर्मुला या मेरो पोर्सनमा छ भने पछि आउँछ, यही च्याप्टरमा छ जस्तो ला। एक्टिभ पावरको formula VR into VS by X into sine del हो। भिआर भनेको के थाहा हुनुपर्छ, रिसिभिङ इन्ड भोल्टेज। भिएस भनेको के? सेन्डिङ इन्ड भोल्टेज। र एक्स भनेको यो ट्रान्समिसन लाइनको इन्डक्टिभ रिएक्टेन्स जुन हुन्छ नि, जसलाई के भने मैले एक्स, यो के सेन्डिङ इन्ड, यो के रिसिभिङ इन्ड, र त्यो ट्रान्समिसन लाइनको इन्डक्टिभ रिएक्टेन्स कति छ? एक्स। अनि त्यति बेला यो ट्रान्समिसन लाइनले कति एक्टिभ पावर ट्रान्सफर गर्छ? P equals to VR VS by X sine del हो। यसको नाम के हो? Power flow equation. यो स्टेबिलिटीतिर पनि पढाइ हुन्छ, ट्रान्समिसन लाइनको पावरहरू कसरी निकाल्ने त्यहाँ पनि पढाइ हुन्छ। हामीले जस्ट यहाँ चाहिँ के गरिरहेको छौँ? युज गरिरहेको छौँ, किन सिलेबसै यस्तै छ होइन। त्यसपछि यसलाई इन्लार्ज गरी साइन डेल भनेको के हो? पावर एङ्गल पनि भनिन्छ। डेल भनेको के? Power angle. भिआर लेखी, भिएस लेखी, र यो टोटल एक्स जुन छ नि, टोटल एक्स के हो। पर युनिट लेन्थमा त्यो एक्स कति छ, reactance per unit length small x भने टोटल कति आउने भयो, त्यसलाई लेन्थले के गरी मल्टिप्लाई गरे। अब सजिलोको लागि हामीले के सपोज गर्दैछौँ, हाम्रो टार्गेट के हुन्छ आइडियल केसमा, जति हामीले सेन्डिङ इन्डमा पठाइरहेछौँ त्यति नै रिसिभिङ इन्डमा आओस्। तर त्यो पोसिबल छ छैन तै नि हामीले एजम्पसन के गर्नुपर्छ, सकेसम्म आइडियल गरी डिजाइन गर्नुपर्छ होइन। त्यही भएर के सपोज गरी जति मैले सेन्डिङ इन्डमा पठाइरहेको छु भोल्टेज लगभग त्यति नै रिसिभिङ इन्डमा आउनुपर्छ। र त्यो भोल्टेज मैले के सपोज गरी भी हो, यहाँ भी स्क्वायर बाई तल एक्स इन्टु एल छ, साइन डेल पहिलादेखि नै छ। र स्टेबिलिटीको लागि तपाईँहरूले कुनै न कुनै सब्जेक्टमा पढिसक्नुभयो होला होइन, डेलको भ्यालु धेरै चाहिँ भेरिएसन हुनु भएन। त्यो स्विङ इक्वेसन्सहरू पढ्नुभयो होला नि, स्टेबिलिटी पढ्नुभयो होला नि। अब यही मैले सबै भन्न मिल्दैन, भन्न थाल्यो भने कोर्सै भ्याइदैन होइन। त्यहाँ के पढाइ हुन्छ या पढिसक्नुभयो होला अहिले पनि होइन, रिसेन्टली। डेलको भ्यालु धेरै चाहिँ भेरी हुनु भएन। कति डिग्रीको अराउन्ड हुनुपर्छ, 30 डिग्री स्टेबिलिटीको लागि, र 30 डिग्री मैले राखेँ, त्यही नै लिमिट हो। र साइन 30को भ्यालु कति हुन्छ त्यो पनि थाहा छ हामीलाई, 1/2, 1/2 भनेको कति, 0.5, 0.5, 0.5 साइन 30को भ्यालु राखिदिएँ 0.5, पहिलादेखि कति बसिरहेछ, V square by x into L. अब यहाँ हेरौँ 0.5 पनि कन्सटेन्ट हो हाम्रो, र एक्स पनि जेनरली 0.4 देखि 0.5 को बिचमा लिन्छ, यो पनि कन्सटेन्ट, दुइटै कन्सटेन्ट हो भने पावर कति ट्रान्सफर होला भन्ने कुरा केमा डिपेन्ड हुने भयो, भी स्क्वायर बाई एलमा। केमा डिपेन्ड हुने भयो, भी स्क्वायर बाई एलमा। अब हेर्नुहोस्, तपाईँले नै भन्नुहोस्, मैले भोल्टेज लेभल 132 को ठाउँमा 220 गरेँ भने, 132 को ठाउँमा 220 गरेँ भने लगभग 2 टाइम्स भयो भने 4 टाइम्स चाहिँ बढ्छ कि पावर। ठ्याक्कै टु टाइम्स नै होइन, मैले एउटा जस्ट अराउन्डको कुरा गरिरहेको छु होइन। 2 टाइम्सले भोल्टेज बढाउँदा पावर चाहिँ अघि 100 मेगावाट गइरहेको थियो भने अब 400 मेगावाट चाहिँ ट्रान्समिसन लाइनले पठाउने भयो। पावर ट्रान्सफर क्यापेबिलिटी बढायो कि बढाएन, तर लिमिटेसन्स के छ भन्दा नि लेन्थले त्यो पावर ट्रान्सफर क्यापेबिलिटीलाई के गरिदिन्छ, घटाइदिन्छ कि। त्यो भनेको के, लाइनको लेन्थ बढाउँदै लग्यो भने नि भोल्टेज बढाउँदा पनि पावर ट्रान्सफर क्यापेबिलिटी के हुँदै जान्छ, घट्दै जान्छ। तर अर्को अप्सन के भयो, लेन्थ हामीसँग धेरै छ र बढी ट्रान्सफर गर्नुपर्ने, पावर बढी ट्रान्सफर गर्नुपर्ने छ भने कुनै उपाय छैन, भोल्टेज चाहिँ बढाउँदै लग्नुपर्छ, ठुलो भोल्टेज लिनै पर्छ। किन लेन्थले के गरिरहेछ, त्यो पावर ट्रान्सफर क्यापेबिलिटीलाई घटाइरहेछ कि छैन। र हामीले धेरै पावर ट्रान्सफर गर्न खोजिरहेछौँ, ट्रान्समिसन लाइनको लेन्थ पनि बढिरहेछ भने त्यति बेला भोल्टेज हाई नगरिकन अरू कुनै उपाय नै छैन। र भोल्टेज हाई गर्दा पावर ट्रान्सफर क्यापेबिलिटी के हुन्छ, बढ्यो। सरोज कुमार बुझिराख्नु भएको छ नि अलिअलि, ठिक छ?
हजुर सर, बुझिरहेको छु अलिअलि। अब अलिकति फेरि रिपिट गर्छु नि पछि गएर।
राकेशजी बुझिराख्नु भएको छ?
सर हजुर बुझिरहेको छु सर, पछि नोट पठाइदिनु होला सर।
नोट त म रेगुलर पठाइदिइरहेको छु क्लास सक्ने।
हस् सर, हस्, हुन्छ सर।
ल नेक्स्टमा अब अर्को एडभान्टेज पढ्दैछौँ, हाई भोल्टेज हामीले किन चाहिन्छ, भोल्टेज रेगुलेसन त्यसले बेटर गरिदिन्छ। कसरी त्यो पनि बुझ। भोल्टेज रेगुलेसनको फर्मुला अहिले आइसकेको छैन, तर आउँछ बिस्तारै होइन। यो कोर्समा पहिला 7.2 राखिदिएको छ, त्यही भएर त्यो पढ्न गइरहेको छ। भोल्टेज रेगुलेसनको फर्मुला पढाउला, VS minus VR by VS into 100%। यो सर्ट ट्रान्समिसन लाइनको लागि मात्रै हो, अरू बेला चाहिँ सम्झिराख्नुहोस् होइन। अरू बेला तपाईँलाई थाहा चाहिँ छैन, यहाँ भिएस बाई ए हुन्छ कि, तर सर्ट ट्रान्समिसन लाइनको लागि यो फर्मुला सबै लाइनको लागि भयो के। भोल्टेज रेगुलेसनको फर्मुला के, VS by A minus VR by VS into 100%। तर सर्ट ट्रान्समिसन लाइनको लागि म पढाउला नेक्स्ट सब टपिकहरूमा। ए को भ्यालु कति हुन्छ, 1।
ए को 1 हुने बित्तिकै यो ए हटाए गयो होइन, के बाँकी हुन्छ ट्रान्समिसन? VS minus VR by VS into 100%। अब त्यसपछि हेरौँ के डिराइभ गरिएको छ भन्दा नि यहाँ चाहिँ परेन। भिएस माइनस भिआरको भेल्यु एउटै ट्रान्समिसन लाइनको लागि भोल्टेज जति राख्दा नि कन्सटेन्टै हुन्छ के, यो भेल्यु कन्सटेन्ट आयो। सपोज भोल्टेज चाहिँ ड्रप चाहिँ 10 किलो भोल्ट भइरहेछ, त्यो अलवेज कन्सटेन्ट बस्छ के भिएस माइनस भिआर। र भोल्टेज मैले 132 राख्दा सर्टेन पर्सेन्ट आयो के भोल्टेज रेगुलेसन। 132मा किलो भोल्टमा 10 किलो भोल्ट घट्नु भनेको त ठिकै हो होइन, 132 10% भनेको 13 लगभग ठिकै हो होइन। तर मैले भोल्टेज बढाइदिएँ कति, 220 किलो भोल्ट, र त्यही ट्रान्समिसन लाइन हो भने भोल्टेज ड्रप चाहिँ 10 किलो भोल्टै हुन्छ कि। अब पर्सेन्टेज निकाल्नुहोस् त, पर्सेन्टेज 10 बाई 132 हुनु, 132मा 10 किलो भोल्ट ड्रप हुनु र 220 किलो भोल्टमा 10 किलो भोल्ट मात्रै ड्रप हुनु भने एडभान्टेज भयो कि भएन भने पर्सेन्टेज भोल्टेज रेगुलेसन के गर्छ यसले? इम्प्रुभ गरिदिन्छ। एकचोटि अझै बुझाउँ, यो अब मैले 400 किलो भोल्ट गरेँ भने पनि यो भिएस माइनस भिआर जुन हुन्छ नि कन्सटेन्टै हुन्छ 10 किलो भोल्ट। अब 400 किलो भोल्टमा 10 किलो भोल्ट मात्रै घट्नु भनेको पर्सेन्टेज निकाल्यो भने इम्प्रुभ भयो कि भएन, घटेर आयो कि आएन? हो, भोल्टेज रेगुलेसन पनि यसले के गरिदिन्छ, बेटर गरिदिन्छ। र अर्को एडभान्टेज हेरौँ तपाईँहरूलाई, अर्को चाहिँ के लोडिङ इफेक्ट पनि, सर्ज इम्पेडेन्स लोडिङ इफेक्ट पनि इम्प्रुभ गर्छ। कसरी अब थाहा पाइराखौ, पछि तपाईँहरूलाई चाहिन्छ पावर सिस्टममा पनि। सर्ज इम्पेडेन्स भनेको के हो, कहिलेकाहीँ त्यही क्वेसन सोधिरहेको हुन्छ। सर्ज इम्पेडेन्स भनेको नेचुरल इम्पेडेन्स हो, ठिक छ। नेचुरल इम्पेडेन्स भनेको कसरी आयो? क्यारेक्टरिस्टिक इम्पेडेन्स तपाईँले पढ्नुभयो होला या पढाइ हुन्छ कहाँ हुन्छ हेर्नै पर्छ होइन, बुझ्नुभयो। जेडसी भयो त्यो ट्रान्समिसन लाइनमा अब डिटेल यहाँ छैन होइन, चाहिँदैन पनि। पावर सिस्टम तपाईँले पढेको हुनुपर्छ। क्यारेक्टरिस्टिक इम्पेडेन्सलाई के डिनोट गरिन्छ? जेडसीले, र त्यो भनेको के? Root under Z by Y. Z भनेको पनि ट्रान्समिसन लाइनमा सबै यहीँ भन्नु पर्यो है, गाह्रो छ। आर र एल के हुन्छ? सिरिजमा। अनि जेड भनेको के हुने भयो? Are plus J omega. र क्यापेसिटरहरू केमा हुन्छ? प्यारलल। त्यही भएर वाइ भनेको के आउने भयो? जी ओमेगा सी। तर यहाँ जी पनि राखिन्छ, त्यो कसरी म आजै आउँछ एकछिन पछि भनौँला, ठिक छ। र ट्रान्समिसन लाइनमा जी चाहिँ के हुन्छ? जिरो हुन्छ। र सर्ज इम्पेडेन्सको कुरा कति बेला आउँछ? जति बेला प्योरली रेसिस्टिभ छ। आरको भ्यालु कति हुने भयो? जी। कन्डक्टेन्स पनि के हुने भयो? जी। अब जेडसी निकालौँ, root under Z by Y. Z भनेको R plus J omega L थियो, तर हामीले प्योरली रेसिस्टिभ होइन, लसलेस लाइन लिइरहेको छौँ। लसलेस भनेको आरको भ्यालु जिरो, अनि के बाँकी रह्यो जेडमा? जे ओमेगा एल मात्रै। र वाइमा लसलेस हो भने जी पनि हुँदैन, के बाँकी रह्यो? जे ओमेगा सी। जे र जे के भयो? क्यान्सल। के बाँकी रह्यो? Root under L by C. अब हेर्नुहोस्, अघि इम्पेडेन्स पनि कम्प्लेक्स थियो, एडमिटेन्स why पनि के थियो? कम्प्लेक्स, तर लसलेस लाइनको लागि आर र जी जिरो भइदिएर रेसियो निकाल्दा characteristic impedance root under L by C, J पहिला थियो तर त्यो क्यान्सल भएर प्योरली रेसिस्टिभ आयो कि आएन? यसमा इमेजिनरी कुनै छ त? छैन भने प्योरली रेसिस्टिभ आयो, त्यति बेलाको क्यारेक्टरिस्टिक इम्पेडेन्सको नाम के हो? Surge impedance. जम्मै लेख्नुपर्छ। सर्ज इम्पेडेन्स भनेर सोधियो भने लास्टमा अब सर्टमा भनिदियो, सर्ज इम्पेडेन्स भनेको क्यारेक्टरिस्टिक इम्पेडेन्स हो। कति बेला? जति बेला लाइन के हुन्छ? लसलेस, र त्यो इम्पेडेन्स कस्तो आइदिन्छ? Purely resistive. र सर्ज इम्पेडेन्स लोडिङ भनेको के? त्यति बेलाको पावर, प्योरली रेसिस्टिभ त्यति बेलाको पावर। र पावरको फर्मुला के हो यहाँ हेरौँ। Surge impedance loading, surge impedance भनेको इम्पेडेन्स भने सर्ज इम्पेडेन्स लोडिङ भनेको त्यति बेलाको पावर। पावर निकाल्नु छ भने पावरको फर्मुला के हो भन्नुहोस् त? V square by Z. Z कस्तो लिनुपर्छ हामीले? Characteristic impedance. अब लाइन लिइरहेको छु भने लाइन भनेको कति हुन्छ? VL equals root under 3 V phase. VL equals root under 3 V phase.
र त्यसको स्क्वायर गर्दा 3 भी फेजको होल स्क्वायर बाई जेडसी हो। यसकै नाम सर्ज इम्पेडेन्स लोडिङ हो। तर भोल्टेज मैले के लिएँ हेरेर भन्नुहोस्, फेज भोल्टेज लिएँ। जेडसी भनेको के हुन्छ अघि नै आइसकेको थियो, याद गरौँ, root under L by C, जसको नाम के हो क्यारेक्टरिस्टिक इम्पेडेन्स, यसको नाम के हो सर्ज इम्पेडेन्स लोडिङ। ल अब भन्नुहोस्, भोल्टेज मैले त्यही सब टपिकमा थिएँ, भोल्टेज बढाएँ भने सर्ज इम्पेडेन्स लोडिङ के हुन्छ बढ्छ, भोल्टेज घटाइ भने सर्ज इम्पेडेन्स लोडिङ के हुन्छ घट्छ। र यो त अघि नै भेरिफाई गरिसकेको थिएँ, भोल्टेज लेभल बढायो भने साइज अफ कन्डक्टर के भएर आउँछ घटेर आउँछ। तपाईँहरूले सोधियो भने म्याथमेटिक्स पनि गरिदिनु होला यो अघि जस्तै, ठिक छ। ल लास्टमा अब कन्क्लुजन के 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 पढ्यो हामीले, हाई भोल्टेज ट्रान्समिसन लाइनमा किन चाहिन्छ, किन लसेज यसले चाहिँ घटाइदिन्छ, त जम्मै लेख्नुपर्छ तपाईँहरूले। कन्डक्टर कस्ट के गर्छ घटाइदिन्छ, ठुलो एडभान्टेज भयो कस्टै घट्ने भएपछि। अर्को पावर ह्यान्डलिङ क्यापेसिटी के गर्छ बढाइदिन्छ, त्यो भनेको ट्रान्समिसन लाइनले जुन पावर ट्रान्समिट गरिरहेको थियो नि त्यो बुस्ट भएकै धेरै पठाउने भयो। अर्को भोल्टेज रेगुलेसन पनि के गर्छ इम्प्रुभ गरिदिन्छ र सर्ज इम्पेडेन्स लोडिङ पनि के गर्छन् बढाइदिन्छन्। र लास्टमा साइज अफ कन्डक्टर पनि कम साइजको लाग्ने भयो, किन एरिया चाहिँ इन्भर्सली प्रोपोर्सनलको के भयो बिएल स्क्वायर। त्यसपछि अर्को क्वेसन के हुन सक्छ, त्यसो भए सर होइन 132 किलो भोल्टको ठाउँमा सबै 220 किलो भोल्टै गरिदिँदा हुन्न, 220 किलो भोल्टको ठाउँमा 400 किलो भोल्ट गर्दा हुन्न, किन पावर लस 4 टाइम्सले घटिरहेछ होइन, कन्डक्टर साइज पनि 4 टाइम्सले लगभग घटिरहेछ, डबल गर्दा ट्रिपल गर्दा त 9 टाइम्सले होइन, त्यसो भए बढाइदिउँ होइन, तर होइन, किन भोल्टेज बढ्दै गयो भने त्यो अनुसार इन्सुलेसन कस्ट पनि के हुँदै जान्छ बढ्दै जान्छ। इन्सुलेसन धेरै लाग्ने भयो, लेन्थ अफ इन्सुलेटर पनि के हुने भयो बढ्ने भयो। अब इन्सुलेटर नै धेरै ठुलो हुँदै गयो भने टावर हाइट पनि त्यो अनुसार के हुँदै जान्छ बढ्दै जान्छ। टावर हाइट मात्रै बढाएर भएन होइन, आन्धी बेरी आयो भने के गर्न सक्छ त्यो टावरलाई ढलाइदिन सक्छ होइन। त्यो नहोस् भन्नलाई टावरलाई हामीले के बनाउनु पर्यो स्ट्रङ बनाउनु पर्यो, बल्की बनाउनु पर्यो, त्यसले झन् प्राइस चाहिँ बढाइदिने भयो। जति चाहिँ लसहरूमा तपाईँलाई लसहरूमा एडभान्टेज भइरहेको थियो नि, घटाइरहनु भएको थियो नि होइन कन्डक्टरहरूमा, त्योभन्दा बढी अब टावर नै बलियो बनाउनु पर्ने भयो कि त्योभन्दा बढी इन्भेस्टमेन्ट त्यहीँ जाने भयो, इन्सुलेसन नै धेरै लाग्ने भयो, त्यो हाई स्विच गियर एन्ड प्रोटेक्सनलाई होइन प्रोटेक्सन कम्पोनेन्टहरूको प्राइस पनि के जान्छ बढ्दै जान्छ, राइट अफ वे पनि ठुलो हुन्छ, कोरोनाको प्रब्लम आउन थाल्छ, सपोर्टिङ स्ट्रक्चर एकदमै राम्रो बनाउनु पर्छ होइन, एकदमै स्ट्रङ बनाउनु पर्छ, अनावश्यक रूपमा प्राइस चाहिँ के हुने भयो बढ्ने भयो, मेकानिकल भाइब्रेसन पनि बढाउने भयो। त्यति मात्रै कहाँ प्रब्लम छ, अडिबल नोइजको प्रब्लम पनि हुन्छ, कम्युनिकेसन लाइनसँग पनि इन्टरफेरेन्स गरिदिन्छ होइन, त्यही भएर धेरै हाई भोल्टेज जानु हुँदैन, तर जानु पनि पर्छ जति बेला पावर पनि हामीले धेरै ट्रान्समिट गर्नुपर्ने छ भने भोल्टेज चाहिँ बढाउनै पर्छ। तर सानो भोल्टेजको लागि सरी सानो पावर ट्रान्समिट गर्नलाई पनि धेरै हाई भोल्टेज राखेर काम छैन कि, किनभने अरू खर्चहरू बढाइदियो। तर ठुलो पावर ट्रान्समिट गर्नु छ, बल्कको एमाउन्टमा पावर ट्रान्समिट गर्नु छ भने यो टावर हाइटहरू इन्सुलेसन अलिक बढे नै केही फरक परेन, किन पावर पनि धेरै ट्रान्समिट गरिरहेको छौँ नि, त्यति बेला भोल्टेज लेभल चाहिँ बढाउनै पर्छ, न कि सानो भोल्टेजमा पनि हाई भोल्टेज। ठिक छ, भनिदिनुहोस् त, बुझ्नुभयो?
हजुर सर, हजुर बुझिरहेको छु।
नेक्स्टमा जाउँ। नेक्स्टमा के हो, important parameters of transmission line. Transmission लाइनमा जेनरली के के हुन्छ? रेसिस्टेन्स हुन्छ, इन्डक्टेन्स हुन्छ, क्यापेसिटेन्स हुन्छ र कन्डक्टेन्स हुन्छ। तपाईहरुलाई भनुला, यहाँ पनि भन्दैछु, रेसिस्टर र इन्डक्टर दुईटा केमा हुन्छ? सेरिजमा। आर र एल चाहिँ केमा हुन्छ? सेरिजमा, जसलाई हामीले के भन्यो? इम्पेडेन्स। जेड भनेको के हुने भयो? R plus JXL. Similarly capacitance र कन्डक्टेन्स के हुन्छ? प्यारललमा। कन्डक्टेन्स सरी यो चाहिँ क्यापेसिटेन्स र अर्को चाहिँ कन्डक्टेन्स।
यो जी, सरी यो बी, सरी यो सी र यो बी, यो आर र यो एल। बी र सी केमा हुन्छ? प्यारलमा। कसरी त्यो पनि भनौँ। त्यसको नाम के हुने भयो? एडमिटेन्स। ट्रान्समिसन लाइनमा चारवटा प्यारामिटर हुने भयो। एउटा रेसिस्टेन्स र इन्डक्टेन्स सिरिजमा हुन्छ, त्यसलाई इम्पिडेन्स। अर्को चाहिँ क्यापेसिटेन्स र कन्डक्टेन्स हुन्छ जुन प्यारलमा हुन्छ, जसको नाम के भने एडमिटेन्स। तर कन्डक्टेन्सको भ्यालु एकदमै सानो भएकोले नि नेग्लेक्ट गरिन्छ। अब क्वेसन राइज भयो, सर रेसिस्टेन्स किन आयो? किन आयो भन्दा नि जुनसुकै कन्डक्टरबाट हामीले करेन्ट पठाइरहेको छौँ ट्रान्समिसन लाइनमा, अनि त्यो कन्डक्टरको सर्टेन रेसिस्टेन्स हुन्छ कि हुँदैन? कम बढी जे भयो भने कम हुन्छ, कम बढी जे भयो भने रेसिस्टेन्स हुन्छ कि हुँदैन? त्यो रेसिस्टेन्स भयो भने I square are loss हुन्छ कि हुँदैन? हो, त्यो पावर लस डिनोट गर्नलाई, एक्टिभ पावर लस डिनोट गर्नलाई रेसिस्टेन्स आउने भयो। ठिक छ। रेसिस्टेन्स किन आउने भयो थाहा पाउनुभयो? किन भन्दा नि जुनसुकै ट्रान्समिसन लाइनबाट हामीले पावर ट्रान्समिसन गर्दैछौँ, कन्डक्टर युज भएको हुन्छ कि हुँदैन? कन्डक्टरको सर्टेन रेसिस्टेन्स हुन्छ कि हुँदैन? या पावर लस हुन्छ कि हुँदैन? त्यो पावर लस देखाउनलाई के को रेसिस्टेन्स भयो भने थाहा पायो? रेसिस्टेन्स। र त्यो रेसिस्टेन्स भनेको के हो? Rho L by A. Rho भनेको के? रेसिस्टिभिटी, एल भनेको लेन्थ अफ कन्डक्टर र ए भनेको cross sectional area. Factors affecting transmission line रेसिस्टेन्सलाई केले फरक पार्छन्? केले फरक पार्छन्? टेम्परेचर बढ्दै गयो भने आर थिटा इक्वल्स के हुन्छ? R naught 1 plus alpha naught into del theta हो। यहाँ के भनिरहेको छ भन्दा टेम्परेचर बढ्दै गयो भने रेसिस्टेन्स के हुँदै जान्छ? कन्डक्टरको बढ्दै जान्छ। र डेल टी भनेको पावर कति छ? 1 भने लिनियरली बढ्दै जान्छ। र तपाईँलाई स्किन इफेक्ट पनि थाहा होला। स्किन इफेक्टले के भन्छ भन्दा नि कन्डक्टरको सर्फेसमा, एसीको केसमा कन्डक्टरको सर्फेसमा चाहिँ करेन्ट बढी हुन्छ, तर भित्र गयो भने, सेन्टरतिर गयो भने करेन्ट के हुँदै जान्छ? घट्दै जान्छ। भने कन्डक्टर चाहिँ फुल्ली युटिलाइज भयो त भएन नि, कन्डक्टर जम्मै ठाउँमा करेन्ट सेम क्यारी गर्नु पर्थ्यो र सर्फेसमा मात्रै बढी देखिनु र सेन्टरतिर कम हुँदै जानु या सेन्टरबाट सर्फेसतिर बढ्दै जानु भनेको भेरिएसन भयो नि। त्यो इफेक्टको नाम के भयो? स्किन इफेक्ट। र कन्डक्टर चाहिँ राम्ररी युटिलाइज भएन भने। त्यसपछि नेक्स्ट क्वेसन आयो, इन्डक्टेन्स किन आयो? हैन, ट्रान्समिसन लाइनमा इन्डक्टेन्स किन हुन्छ? किन हुन्छ भन्दा नि हामीले करेन्ट पठाइरहेछौँ, सरी भोल्टेज पठाइरहेछौँ, भोल्टेज दिइरहेछौँ होइन। कस्तो भोल्टेज दिइरहेछौँ, कस्तो करेन्ट पठाउँछौँ ट्रान्समिसन लाइनमा? एसी। एसी पठायो भने एसी भनेको के बुझिन्छ जेनरली? साइनुसोइड। किन जेनेरेटरहरूले प्रड्युस गर्ने एसी भनेको के हो? साइनुसोइड। र एसी करेन्ट पठाइरहेको छु, एसी भोल्टेज गइरहेछ, एसी फ्लक्स बगिरहेछ भने चेन्जिङ करेन्ट, एसी भनेको चेन्जिङ करेन्ट, चेन्जिङ करेन्ट भनेको चेन्जिङ फ्लक्स भनेको म्याग्नेटिक फिल्ड आयो कि आएन? र Faraday's law of electromagnetic law induction अनुसार के पढ्नुभयो होला? कुनै कोइलबाट चेन्जिङ करेन्ट गयो भने त्यहाँ इएमएफ जेनेरेट हुन्छ र त्यो इएमएफले त्यो चेन्जिङ करेन्टलाई नै के गर्न थाल्छ? अपोज गर्न थाल्छ। हो, यहाँ पनि हामीले एसी पठाइरहेछौँ। एसी भनेको चेन्जिङ करेन्ट, चेन्जिङ करेन्ट भनेको चेन्जिङ फ्लक्स, इएमएफ जेनेरेट हुन्छ। त्यो भनेको कोइलको नेचर भयो होइन, त्यही भएर इन्डक्टेन्स आउँछ। अब कन्डक्टेन्स किन आयो त्यो कुरा बुझौँ। कन्डक्टेन्स भनेको अब सर्टेन चाहिँ कन्डक्टरहरूबाट, इन्सुलेटरहरूबाट लस भएर जान्छ, त्यो डिनोट गर्नलाई के आयो? कन्डक्टेन्स। तर यसको भ्यालु एकदमै सानो हुन्छ। तपाईँहरूले ट्रान्समिसन लाइन मोडलिङ गर्नु पर्दा यसलाई हामीले के गर्न जान्छौँ? नेग्लेक्ट गरेर जान्छौँ। कन्डक्टेन्सलाई के गरिदिन्छौँ? नेग्लेक्ट गरिदिन्छौँ। त्यसपछि नेक्स्टमा क्या? क्यापेसिटेन्स। क्यापेसिटेन्स किन आयो होइन, त्यसको मिनिङ, फिजिकल मिनिङ बुझौँ। जस्तै तपाईँलाई के थाहा छ, एउटा पोजिटिभ प्लेट छ, अर्को नेगेटिभ प्लेट छ, बिचमा चाहिँ डाइलेक्ट्रिक राखिएको छ भने के जेनेरेट हुन्छ? भोल्टेज। भोल्टेज सरी त्यसको नाम क्यापेसिटेन्स। एउटा पोजिटिभ प्लेट अर्को नेगेटिभ प्लेट, बिचमा डाइलेक्ट्रिक मिडियम राखेको छ भने त्यस्तो एलिमेन्टको नाम के हुने भयो? त्यसको प्रोपर्टीको नाम के हुने भयो? क्यापेसिटेन्स। यहाँ पनि सेम त्यही भइरहेको छ। हेर्नुहोस् त, दुईटा कन्डक्टर माथि हेर्नुहोस् होइन, ट्रान्समिसन लाइन डिस्ट्रिब्युसन लाइन सम्झिनुहोस्, बिचमा एयर छ कि छैन भने क्यापेसिटेन्स प्रड्युस हुने भयो। अर्को जुनसुकै कन्डक्टर हेर्नुहोस् र तलको अर्थ सर्फेस हेर्नुहोस् के, अर्थ सर्फेस एउटा करेन्ट क्यारिङ छ, अर्को चाहिँ जिरो छ। जस डिफरेन्स आयो कि आएन, एउटा प्लस एउटा माइनस आयो कि आएन, जिरो भनेको नि माइनस भयो यदि प्लस ठुलो हो भने, दुइटाको बिचमा भोल्टेज डिफरेन्स आयो कि आएन भने क्यापेसिटेन्स प्रड्युस हुने र क्यापेसिटेन्स केमा लिन्छ, त्यही कारणले तल जान भएकोले प्यारल। ल मैले के के भने, ट्रान्समिसन लाइनमा चारवटा प्यारामिटर्स हुन्छ, एउटा रेसिस्टेन्स र इन्डक्टेन्स दुईटा केमा हुन्छ सिरिजमा, अर्को के हुन्छ क्यापेसिटेन्स र अर्को चाहिँ के कन्डक्टेन्स। अरू त तपाईँलाई थाहा होला, जी किन लियो भने थाहा पाएन, सर्टेन चाहिँ लिकेज हुन्छ, लस हुन्छ होइन, इन्सुलेटरबाट लस भएर जाला, कन्डक्टरबाट ग्राउन्डतिर लस भएर जाला, यो डिनोट गर्नलाई कन्डक्टेन्स आयो। तर त्यो लस यति सानो हुन्छ नि, हामीले ट्रान्समिसन लाइनमा त्यसलाई जेनरली नेग्लेक्ट गरिदिन्छौँ। भने के आयो, आर र एल सिरिजमा, सी चाहिँ केमा प्यारलमा, या जी पनि छ भने त्यसलाई पनि लिनु भने त्यो प्यारलमा, तर त्यसलाई हामीले के गर्छौँ नेग्लेक्ट गरिदिन्छौँ। Next sub topic, choice of voltage level for transmission for single and multiple circuit. Single and multiple circuit किन चाहिन्छ? पावर लस अघि मैले डिराइभ गरेको थिएँ, P rho L A B square cos square, तर एनसी डिनोट गरेको थिइनँ, एनसी पनि आउँछ। एनसी भनेको number of circuit, number of circuit, number of circuit बढाउँदै लग्यो भने त्यसले पनि पावर लस के गर्छ, घटाउँछ। भने एरिया कति लाग्ला कन्डक्टरको भन्ने कुरा केमा डिपेन्ड हुने भयो, भोल्टेज लेभलमा पनि र अर्को नम्बर अफ सर्किट कतिवटा युज गरिरहेको छु त्यसमा पनि। अब अलिअलि कम्पेरिजन थाहा पाइराखौँ। सिङ्गल सर्किट युज गर्यो भने क्रस सेक्सन एरिया यो भयो, तर मल्टिपल सर्किट युज गर्यो भने क्रस सेक्सन एरिया के गर्छ, यसले घटाइदिन्छ। सिङ्गल सर्किटमा नम्बर अफ कन्डक्टर कतिवटा हुने भयो, तिनवटा, तर डबल सर्किट छ भने डबलको लागि 2R र 3ले मल्टिप्लाई, किन 3 फेजमा हामीले पावर ट्रान्समिट गर्छौँ, 6वटा लाग्ने भयो। ठिक छ, नम्बर अफ सर्किट बढाउँदै गयो भने त्यो अनुसार के हुँदै जान्छ, बढ्दै जान्छ। यस्तो चिजहरू हेर्नु होला, खासै त्यस्तो हेर्दैन। Criteria for economical voltage. Economical voltage हामीले कसरी, कुन इकोनोमिकल भोल्टेज हो, किन मैले अघि के भनेको थिएँ, भोल्टेज चाहिँ बढाउनु पर्छ, तर पहिला अलिक के म भन्छु, धेरै बढायो भने फेरि त्यहाँ कस्ट धेरै लाग्छ। त्यसो भए हामीले कसरी सेलेक्सन गर्ने त? सम रुल छ, एउटा थम्ब रुल छ। थम्ब रुलले के भन्छ भन्दा नि, 1 मेगावाटमा सिम्पली रफली 1 मेगावाटमा 1 किलो भोल्ट राखिदिनुहोस्। तर यसले नम्बर यसमा प्रब्लम के हो भन्दा नि, लाइन लेन्थहरूको कुरै गरेन, पावर ट्रान्समिटको मात्रै कुरा गर्यो, तर लेन्थ बढ्दै गयो भने त्यो ट्रान्समिसन घटाउँछ कि घटाउँदैन, पावर ट्रान्सफर क्यापेसिटी होइन, त्यसको कुरै गरेको छैन, नम्बर अफ सर्किटको कुरा पनि गरेको छैन। त्यसो भए अर्को फर्मुलामा आयौँ। अर्को रुलले के भन्छ भन्दा नि, भोल्टेज इकोनोमिकल कति आउला भन्ने कुरा root under P into L गर्नुहोस्। पी चाहिँ मेगावाटमा राख्नुहोस्, एल चाहिँ के राख्नुहोस् किलोमिटरमा, र भोल्टेज केमा आउला किलो भोल्टले हो। यसले चाहिँ दुईटा चिजलाई कन्सिडर गरे कि पावर टु बी ट्रान्समिटेड, अघि पावर मात्रै ट्रान्समिट गरेर लिइरहेको थियो र यहाँ लेन्थ पनि लियो क्या दुइटै। र थर्डमा अब थर्ड चाहिँ सबैभन्दा राम्रो हो, भी इकोनोमिकल निकाल्दैछौँ हामी। त्यसको लागि फर्मुला के छ यहाँ हो। सेकेन्डमा के गर्यो भन्दा नि नम्बर अफ सर्किटलाई कन्सिडर गर्यो त्यो प्रब्लममा। थर्डले जम्मै लिइरहेको छ यहाँ 5.5 फर्मुला हो, इम्पिरिकल फर्मुला यादै गर्नुपर्छ। माथि LT length of transmission line केमा आउनुपर्छ किलोमिटरमा, by 1.6 plus P into 1000, P भनेको पावर टु बी ट्रान्समिटेड, यो पनि केमा लिनुपर्छ मेगावाटमा, बाई एनसी भनेको के अघि पनि आइसकेको थियो number of circuit, cos phi भनेको पावर फ्याक्टर र 150 भनेको कन्सटेन्ट हो। यसरी जुन निकाल्यो होला नि त्यो भोल्टेज केमा आउँछ किलो भोल्टमा हो। यसले तिनटै चिजलाई कन्सिडर गरेको छ, लेन्थलाई पनि, पावर टु बी ट्रान्समिटेडलाई पनि र नम्बर अफ सर्किटलाई पनि। भने बेस्ट फर्मुला भनेको थर्ड हुने भयो। जेनरली ब्याचलर पढ्दा होइन, ट्रान्समिसन लाइन डिजाइन गर्दा यही फर्मुला युज गरिन्छ। योहरू चाहिँ पर्दैन तपाईँहरूले हेर्न।